दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म रमेश ऐडी। आज हामी जसरी पछिल्लो समय फुलबारीमा अस्पताल निर्माणको प्रक्रियाको बारेमा चाहिँ चहल पहल भएको छ, भनौँ न छलफल अगाडि बढेको छ, यसको चर्चा भइरहेको छ। फुलबारीमा अब अस्पताल बनाउने 1500को, तर कुन ठाउँमा बनाउने, कहाँनिर बनाउने, कुन वडामा बनाउने, यो विषयमा चाहिँ व्यापक रूपमा चाहिँ हल्लाखल्ला भइरहेको छ। अहिले फुलबारीमा चाहिँ एउटा चर्चाको विषय बनेको छ। यो विषयमा चाहिँ हामी अब यो बजार फुलबारी बजार व्यवस्थापन समितिका अध्यक्षसँग चाहिँ बजार व्यवस्थापन समितिको के छ त यसमा धारणा, उहाँहरूको भनाइ के हो, 18मै बनाउनु पर्छ कि 19मा बनाउनु पर्छ कि 14मा बनाउनु पर्छ कि अथवा अस्पताल बनाउनै हुँदैन कि अथवा यहाँ भएका तिनवटा अहिलेका आधारभूत स्वास्थ्य केन्द्रलाई खारेज गर्नुहुन्छ या हुँदैन, के छ त उहाँहरूको धारणा? यसमा हामी बजार व्यवस्थापन समितिको धारणा बुझ्न गइरहेका छौँ। त्यसैले हामी बजार व्यवस्थापन समितिका अध्यक्ष गगन कुञ्जडासँग कुराकानी गर्न गइरहेका छौँ। हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
पहिलो प्रश्न हजुरलाई, फुलबारीमा चाहिँ 1500को अस्पताल आवश्यक हो कि होइन, अहिलेको अवस्थामा के लाग्छ तपाईँले?
फुलबारीमा 1500को अस्पताल चाहिँ जरुरी छ हैन, त्यो बनाउनु पर्छ भन्ने मान्यता हो हाम्रो।
अस्पताल बनाउनु पर्छ, तर अस्पताल बनाउँदाखेरि चाहिँ कहाँ बनाउने त? त्यो धनगढी उपमहानगरपालिकाले चाहिँ 18 नम्बर वडामा चाहिँ बनाउने भनेर चाहिँ मेयर साहबले घोषणा गर्नुभएको छ होइन, तर तपाईँहरूको के छ त्यसमा सहमत हुनुहुन्छ कि अथवा कहाँ बनाउँदाखेरि चाहिँ एउटा फुलबारीका समग्र जनताहरूको लागि चाहिँ उपयुक्त र सहज होला जस्तो लाग्छ त यहाँ?
अब उपमहानगरपालिकाले तोकिहाल्यो भने हाम्रो भन्नु केही पनि छैन हैन। जहाँसम्म फुलबारीमा पुरानो हेल्थ पोस्ट त भएको 19 नम्बर वार्डको टाउनमा छ, त्यसलाई चाहिँ बरु वडा कार्यालय सारेर भए पनि यहाँ पनि भवन बनेको छ, 19 नम्बरमा बनाउनुपर्छ भन्ने हाम्रो चाहिँ बुझाइ हो। किनभने यो पुरानो बजार पनि हो, यता हसलियालाई पनि समेट्ने, गद्रियालाई पनि समेट्ने र फुलबारीलाई पनि समेट्ने हो भने यहाँ धनगढी उपमहानगरपालिकाको 19 नम्बर टाउनमा जहाँ पहिलाको हेल्थ पोस्ट छ त्यसैलाई चाहिँ पुरानो भवन पनि छ, अहिले नयाँ भवन पनि बनेको छ, त्यसलाई चाहिँ बनाउनुपर्छ भन्ने हाम्रो धारणा छ र हाम्रो बुझाइ छ।
जस्तो अब धनगढी उपमहानगरपालिका मेयर साहबले अस्तिको कार्यक्रममा चाहिँ ठ्याक्कै 18 नम्बरमै बनाउने भनेर भन्नुभएको रहेछ होइन, त्यसो भए योलाई चाहिँ सच्याउनुपर्छ उपमहानगरपालिकाले।
यो सच्याउनुपर्छ जहाँसम्म, किनभने फुलबारीलाई मात्र नहेरिकन हामीलाई चाहिँ यताको यो हसलिया, कैलाली गाउँपालिकाको हसलिया, अब गद्रिया यताका जुन छन् नि उहाँलाई पनि मध्यनजर गर्दै यो भनेको 25 घर फुलबारी 25 घर बजार ठुलो बजार पनि भएको ठाउँ र सबै सेन्टर परेको ठाउँ, यसलाई चाहिँ बनाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता र हाम्रो बजारको मान्यता।
जस्तो अब अर्को कुरा चाहिँ अहिले के भनेको छ भने जस्तो यो 3वटा वडामा भएका चाहिँ आधारभूत स्वास्थ्य केन्द्रहरूको खासै चाहिँ त्यति धेरै प्रभावकारी भएन, जनताले त्यति धेरै प्रभावकारी रूपमा सेवा त्यहाँबाट पाएनन्। त्यसैले अब यो तिनवटालाई चाहिँ खारेज गरेर चाहिँ एउटै अस्पताल बनाउनु पर्छ, तीन ठाउँका जनशक्तिलाई चाहिँ एक ठाउँमा केन्द्रित गरेर चाहिँ एउटा राम्रो सेवा सुविधा 24 घन्टा इमर्जेन्सी सेवासहित विशेषज्ञ सेवा चाहिँ एकै ठाउँबाट दिनुपर्छ भन्ने चाहिँ उपमहानगरपालिकाको नीतिमा चाहिँ त्यो भएको कुरा हामीले पाएका छौँ होइन। यो चाहिँ कस्तो लाग्यो यो धारणा चाहिँ?
यो भएको कुरालाई खारिज गर्न चाहिँ हुँदैन। जो 18मा र 14मा भएका छन् तिनलाई पनि चालु नै राख्नुपर्छ र जो थप्ने कुरा छ 1500को अस्पताल छ त्यसलाई चाहिँ यो पुरानो भएको कारणले भए पनि यसमा चाहिँ पुरानोमै राख्नुपर्छ भन्ने मेरो मान्यता।
भनेको
19 नम्बर वार्डमै राख्नुपर्छ, यो पुरानै भएको ठाउँमा राख्नुपर्छ र पुरानालाई अब ती जो साना साना हस्पिटल छन् तिनलाई पनि हटाउनु हुँदैन, जो वार्ड वार्डमा अहिले खुलिराखेका छन् नि त्यसलाई पनि बन्द गर्नु हुँदैन। जहाँसम्म नजिकको मान्छेहरूले त्यसरी सिटामोल त्यहाँ पनि युज गर्छन् र ठुलो आवश्यकता परेको ठाउँमा यहाँ आउँछन् र यहाँ सबै ठाउँलाई नजिक पर्ने धेरै पब्लिक भएको ठाउँ यसलाई बनाउनुपर्छ। उताका मान्छे धनगढी जान्छन् र यताका मान्छे चाहिँ पच्चिघर टाउनमा आउँछन्।
त्यसो गर्दा वडा वडामा हुँदाखेरि जनशक्तिको अलिकति भार बढी थेग्न नसक्ने अवस्था छ धनगढी उपमहानगरपालिकालाई भन्ने भनाइ छ होइन। यसमा चाहिँ के छ, तपाईँहरूले चाहिँ जस्तो जनशक्ति त पुर्याउन सक्दैन, त्यसको लागि एउटा अस्पताल पनि सञ्चालन गर्नुपर्ने र वडा वडामा त्यो गर्दा चाहिँ आर्थिक भार त पर्ला नि, आखिर त्यो त फेरि आर्थिक भार थेग्ने त फेरि जनताले नै हो, कर नै तिर्नुपर्ने हो जनताले होइन।
यो आर्थिक भार पर्यो भन्दैमा भएका विकासहरू बन्द गर्ने, उही अहिलेका राजनीतिक दलको जस्तो पुराना कम्पनी कारखाना बन्द गरेर नेपाली युवालाई विदेश पठाउने जस्तो कुरो भयो होइन। जहाँसम्म यो संरचनाहरू र भएका चिजहरूलाई थाती राख्दै अर्को नयाँ कुरोहरू पनि थप्नुपर्छ भन्ने मेरो भनाइ छ। यो पुरानालाई बन्द गर्ने, अरूलाई बन्द गरेर भार धेरै हुने हो भनेर यहाँ चाहिँ रोजगारी नै नहुनिदिने भएपछि यहाँका जनताले पढेको के काम लाग्यो? यो त विदेश बनाउनको लागि, विदेश पठाउनको लागि मात्रै यहाँको पढाइ भयो। त्यो भएको हुनाले रोजगारी चाहिँ सबैलाई दिनुपर्छ, ज्यादा न ज्यादालाई दिनुपर्छ। अरू ठाउँमा त्यति रोजगारी जान्छन् भने हाम्रो देशको युवाहरू के अर्काको देशको देश बनाउनको लागि मात्रै पढेका हुन् त? त्यो भएको कारणले थेग्ने परे परोस् होइन, जहाँसम्म धेरै मान्छेलाई रोजगारी दिने काम चाहिँ गर्नुपर्छ। यो पुराना अरूलाई पनि बन्द गर्नु हुँदैन र यसलाई पनि यहाँ राख्नुपर्छ, पुरानै हेल्थ पोस्टमा राख्नुपर्छ भन्ने मेरो भनाइ।
जस्तो धनगढी उपमहानगरपालिकाले चाहिँ भनौँ न एउटा जबरजस्ती चाहिँ यदि तिनवटा यो आधारभूत स्वास्थ्य केन्द्रलाई चाहिँ खारेज गरेर एउटै अस्पताल बनाएर चाहिँ एउटै अस्पताल चलायो भने त्यसपछि तपाईँहरूको त्यसमा के हुन्छ?
यो जहाँसम्म त हाम्रो भनाइमा त खारिज गर्नु हुँदैन, किनभनेपछि वडा वडामा आइसकेको सुविधा बन्द गर्नु चाहिँ हुँदैन र ठुलो पनि खोल्नुपर्छ। र यो अब जहाँसम्म सबैतिरको चाहिँ यसो हेर्ने हो भने यो 19 नम्बर वार्डको पुरानो पनि भएको कारणले गर्दाखेरि यसैलाई नै यहीँलाई नै चालु गर्नुपर्छ भन्ने मेरो धारणा।
यदि भनौँ न तिनवटा वडाको चाहिँ सहमति हुन सकेन, कुराकानी मिल्न सकेन भने आधारभूत स्वास्थ्य केन्द्रहरू नहटाउँदाखेरि चाहिँ भोलि विशेषज्ञ सहितको स्वास्थ्य सेवा चाहिँ वञ्चित हुनुपर्ने अवस्था आउनु पनि सक्छ। यदि तिनवटा वडाको सहमति भएन भने नगरपालिकाले यहाँ अस्पताल निर्माण नगर्नु पनि सक्छ। त्यसो भयो भने के फुलबारीको लागि त्यो स्वीकार्य छ त?
त्यसो त अब गर्नु भएन, जहाँसम्म यहाँ आएको विकासलाई त अन्त फाल्नु हुँदैन, जहाँसम्म यहीँ बनाउनुपर्छ। हाम्रो भनाइ कि पुरानालाई पनि भएकालाई पनि नभत्काउने, नयाँलाई पनि ठुलो बढाउँदै गर्ने, रोजगारी बढाउने होइन। अस्पतालमा त अब जति पनि मान्छे चाहिन्छन् होइन, अब रोजगारी नै थेग्नै नसक्ने हो, रोजगारी नै हुँदैन भनेर त्यस्तो गर्यो भने त अनि मान्छे त विदेश जान बाहेक अरू उही छैन। जहाँसम्म नयाँ नयाँ चिज खोलेर, ठुल्ठुला चिज खोलेर यहाँ रोजगारी बनाएर विदेश गएका युवाहरूलाई पनि यहाँ ल्याउनुपर्छ, त्यो हो भनाइ मेरो।
हुन्छ, हामीले चाहिँ बजार व्यवस्थापन समितिका अध्यक्ष गगन कुञ्जेडासँग उहाँको भनाइ स्पष्ट बुझिसकेका छौँ कि उहाँको कुरा के छ, तपाईँहरूले सबैले बुझिसक्नु भएको छ। यसबाट चाहिँ अब यो फुलबारीका तिनवटा वडाका जनप्रतिनिधिहरू, त्यसै गरी चाहिँ नगरपालिकाका मेयर साहब लगायत चाहिँ नगरपालिकाको टिमले पनि यस्तै यस्तै बजार व्यवस्थापनका भनौँ न हामीले चाहिँ टोल समितिका विभिन्न खालका चाहिँ व्यक्तित्वहरूको हामीले विचारहरू यहाँहरूलाई सुनाइरहेका छौँ। यो विचारहरूको चाहिँ मूल्याङ्कन गर्दै के गर्ने हो, आवश्यक निर्णय चाहिँ उपमहानगरपालिकाबाट र जनप्रतिनिधिहरूबाट होस् भन्ने कामना गर्दै हामीलाई समय दिनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद।
धन्यवाद भाइलाई।
हुन्छ दर्शकबिन, हामी अहिलेको लागि यहाँहरूको माझबाट छुट्टिन्छौँ र यस्तै यस्तै हामी जनताका प्रतिक्रियाहरू यहाँहरूको ल्याएर चाहिँ यहाँहरूको माझमा उपस्थित हुने बाचा गर्दै म पनि अहिलेको लागि बिदा हुन्छु। नमस्कार।